के दिनुहुन्छ खाना चाहिँ यसलाई?
यसले बाँसको तामा मलको पकाएर त केही पनि दिएको छैन नि, काँचै मात्रै।
काँचै? सजिलो पो रहेछ।
घरमै गाईको दुध अनि भात पकायो अनि त्यसमा मलेर यो बट्टामा।
दर्शकबिन, आज हामी अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 गाँजाबारी भन्दा केही मासतिर हामी आइपुगेका छौँ। आज हामी यहाँ बँदेल, जङ्गली बँदेललाई चाहिँ किनेर ल्याएर, बच्चालाई किनेर ल्याएर पालिरहनु भएका एकजना बुवासँग हामी भेटघाट गरिरहेका छौँ। उहाँको यो बँदेल पालन चाहिँ कसरी पाल्न सकिन्छ, यसको मासुको व्यवस्थापन चाहिँ कसरी हुन्छ, कतिमा बिक्छ भन्ने कुराहरूको विस्तृत जानकारीहरू तपाईँहरूलाई दिनेछौँ। हजुरको परिचयबाटै सुरु गरौँला।
नमस्कार, मेरो दिल्ली प्रधान गोपाल श्रेष्ठ पनि हो।
हजुर,
म यो बँदेल यसो व्यवसाय गरेर यसो पालिरहेछु।
बँदेल पाल्नु भएको छ है, तिनवटा पाल्नु भएको रहेछ। यो चाहिँ किनेर ल्याउनु भयो होइन?
किनेर सकिँदैन, किनेर
आफूले त पक्रिन त सकिने होला, यो बच्चालाई किने पक्रिन त पक्कै पनि सकिँदैन।
सकिँदैन।
उहाँहरूले चाहिँ कसरी पक्रिनु भएछ?
सानै बच्चामा कहाँ जङ्गलमा अम्लिसोबारीमा पत्ता लगाएर कुकुरले छेकेर पहाडपट्टि त्यस्तामा पक्रेको हुन्छ।
पत्ता लगाएर? ए अँ, त्यस्तोमा पक्रेर चाहिँ तपाईँले किनेर ल्याउनु भयो।
ल्याएँ
ए, कतिमा ल्याउनु भयो भन्नुभयो?
मैले यो भुँडीलाई 19,500, बुच्चालाई 15,500 हालेँ।
ए हो, के रहेछ बुवा यो बँदेल? सुँगुर त पाल्नुहुन्न पक्कै पनि तपाईँ होइन?
पालेको छैन
सुँगुर र बँदेलमा चाहिँ के फरक रहेछ?
होइन। यसमा अब खानपिनै अलग छ, यसको गन्ध नै अलग, दामै अलग होइन, अलग।
दाम पनि अलग।
अनि अब अलिक यसलाई दिनेपछि सुगर सफा पनि गर्नु पऱ्यो, दिनेपछि खोर धुनु पऱ्यो, राम्रै खालको चारो दिनु पऱ्यो, त्यस्तै छ।
हो हजुर,
धेरै फरक छ नि,
धेरै अलिकति यसलाई स्याहार सुसार राम्रो गर्नु पर्यो।
राम्रो गर्नु पऱ्यो,
यसको दाम पनि राम्रै छ।
दाम पनि राम्रै छ।
हो ल,
यो चाहिँ हो नि बँदेल त।
मै दारा निकालिरहेको छु, लु हेर्नु त।
यसको त यो लेडिसको त जुङ्गा पलाउँदो रहेछ नि त,
जुङ्गा भन्नाले?
दारा कहाँ छ त यसको दारा? अनि
ए अँ,
यो बुच्चाको चाहिँ दारा आउँछ, भुनी हो, भुनी यो
ए यो फिमेल पऱ्यो यसको भुनी। यसले ठ्याक्कै टोक्छ यहाँ दियो भने हात
होइन, नटोक्नु पनि सक्छ तर भन्न सकिँदैन, मलाई त टोक्दैन। यो छाडै थियो नि त।
बिरामीलाई।
एकताल ब्यायो क्या यो बच्चा, एकताल ब्याएको थियो, तिनवटा बच्चा बेचेँ।
ए अँ,
अब फेरि यो भदौमा ब्याउँछ भनेको ब्याएन,
ए यो भदौमा ब्याउनु पर्ने थियो।
ब्याउनु पर्ने थियो, ब्याएन।
यो सानोमा चाहिँ बच्चा चाहिँ कहाँबाट ल्याउनु भयो भन्नुभयो बुवा?
यो बर्दोबाट ल्याएको, यो त हाङखिमबाट ल्याएको मैले।
सानो बर्दो। ए जस त्यहाँ चाहिँ मान्छेले बच्चा पक्रेर राखेको रहेछ।
पक्रेर पाल्दो रहेछ हौ, जङ्गलमा पक्रेर
ए पक्रेर सानो सानो बच्चा पाल्दो रहेछ अनि किनेर ल्याउनु भयो।
किनेर।
कतिमा ल्याउनु भयो?
यसलाई 19,500 हालेको मैले।
19,500। कति केजीको थियो त्यतिखेर?
8-9 केजीको थियो यो।
ए 8-9 केजीको थियो। 19,500 भनेपछि त महँगो हो नि।
तर ब्यायो भने त फाइदै हुँदो रहेछ नि।
त्यो चाहिँ
मैले यसको बच्चा तिनवटा थियो, 2 महिनाको बच्चा 20 केजी थियो।
ए हजुर,
2 महिनाको बच्चा 20 केजी भएको थियो यहाँभित्र।
2 महिनाको कतिवटा?
तिनवटा थियो, 25,000 गोटा बेचेको।
तिनवटा। ए ए हो, भनेपछि फाइदा, ब्याउँदा चाहिँ फाइदा।
फाइदा अब नभ्याउँदा
अहिले आएको छैन नि।
उयो ब्याउँदैन नै भन्नुभयो क्या। अब यसलाई खानकी पर्याप्त धेर पुष्ट खुवाइएछ, अनि आफै पोसिएपछि अब ब्याउँदैन, यो नब्याउनेमा पत्ता लाग्यो।
ए धेर पोस्याउनु भयो। ए के दिनुहुन्छ खाना चाहिँ यसलाई?
यसले बाँसको तामा मलको पकाएर त केही पनि दिएको छैन नि, काँचै मात्रै
काँचै? सजिलो पो रहेछ। सुँगुरलाई त पकाएरै दिनुपर्ने हुन्छ होइन?
सुँगुरलाई पकाएर
यसलाई के ब्रान्ड स्रान्ड ल्याएर पनि दिनुहुन्छ कि?
ब्रान्ड मलखु
ए दिनुहुन्छ। खर्च पनि त्यता अलिक चाहिँ छ,
खर्च छ नि,
खर्च छ।
खर्च छ।
यो अहिले लगभग कति केजी होला हौ?
यो अहिले लगभग 55-60 केजी होला यो भुनी चाहिँ।
55-60। ए यो चाहिँ कतिमा ल्याउनु भयो, कतिमा किन्नुभयो बच्चा?
यो बच्चा मैले पहाडबाट ल्याएको, यो पनि हाङखिमबाट ल्याएको, यो
हाङखिम।
उहीँ पहाड।
के?
यो त छुच्चो छ यो, यसलाई चाहिँ हात दिनु सकिँदैन, यसले टोक्छ नै जस्तो लाग्छ।
ए हात दिनु हुँदैन? आमामा दाँत त नि। कति वर्षको भयो यो?
यो 6 वर्ष नागो।
6 वर्षमै।
अब दारा तलको माथिको दुइटै दारा यस्तो हुँदो रहेछ नि।
दुइटै आपसमा यस्तो रगटेर यो धारिलो हुँदो रहेछ।
हजुर।
यो तार यो सिमेन्टमा ठोकाएर
ए यो अलिक तिखो थियो कि
यसमा रडमा घोटेर
त्यो तपाईँहरूले काटिदिएको त होइन?
होइन नि, कहाँ काट्न सकिन्छ,
अब प्योर जङ्गली नि यो त।
प्योर जङ्गल यो।
कति ठाउँ फार्ममा चाहिँ नि क्रस हुँदो रहेछ कि, अनि त्यसलाई पनि कतिजना अब कृषकहरूले चाहिँ बँदेलै भनेर बँदेलको दाममा बेच्नु हुँदो रहेछ।
10 त्यसरी बेच्छ अरे तपाईँको यो हर्रा भन्ने,
घर
हर्रा भन्ने यसमा मेल खान्छ अरे।
मेल खान्छ।
अनि यो भाले चाहिँ त्यसमा प्रयोग गरेपछि निक्लेको बच्चा चाहिँ बँदेल भन्ने हो। त्यसको पनि धर्कै हुँदो रहेछ, यसको पनि धर्कै हुन्छ, पछि गएर यो रङ आएको त हो,
सुरुमा चाहिँ बच्चामा चाहिँ धर्का धर्का नि, कस्तो त्यो स्याल कलरको धर्का हुँदो रहेछ नि।
धर्कै छ, धर्कै हुन्छ यस्तो होइन, यस्तैमा ठाडो धर्का। मेरो मोबाइलमा त त्यो फोटै छ नि बच्चाको,
ए फोटो छ। अहिले चाहिँ यो भनेपछि 6 वर्षको भयो।
6 वर्षको भयो।
6 वर्षमा अब बेच्दा त लगभग कतिमा बिक्छ?
मलाई त 60-70 हजार मागिरहेको थियो बिउको
60-70 हजार।
लागि।
हजुर।
तर मैले अब उनीहरूले त्यस्तै फर्ममा लगेर यसलाई बिउ प्रयोग गराउनु खोजिरहेको छ। मैले अब यहाँ आफ्नो भइरहेको थियो क्या पोथी, आफ्नै बोनी भएपछि आफूले प्रयोग गर्नु पऱ्यो नि, चाहियो।
आफूलाई पनि चाहियो। हजुर। यसलाई चारो दिँदा चाहिँ बिहान बेलुका
बिहान दिउँसो मोहीहरू, दुध, बाँसको तामा, कोलाहरू,
दिउँसो पनि दिनु पऱ्यो। कोला भन्नाले कोलाको दाम छ कि कोलाई?
दाम चाहिँ पनि खान्छ, कोलै खान्छ।
ए
तपाईँको मकै अब यो घोगै लगाइदिनु, घोगै खान्छ नि।
भोगै खान्छ।
अच्छा, नौलो देखेपछि अलिक उ गर्छ क्या, मलाई मात्रै हो भने त्यत्रो गर्दैन।
अलिक चारो दिँदा चाहिँ यहाँबाट दिनु।
यहीँबाट पनि हुन्छ, यहीँबाट पनि हुन्छ।
हो, यसलाई छोड्नु भयो भने त अहिले भाग्छ होला नि जङ्गलतिर, मान्छे पनि मार्न सक्छ।
भाग्छ भाग्छ, जङ्गल मार्न सक्छ। जङ्गली चिजमा त सबैभन्दा खतरनाक अरे नि त्यो त। तर यो तारहरू, यो सिमेन्टहरू चाहिँ नचलाउँदो रहेछ क्या यसले।
ए बन्देजमा परेपछि चाहिँ अलिक ठ्याक्कै यो खुर त सुँगुरकै जस्तो नि कि
सुँगुरकै जस्तो नि, जातै एउटै हो नि, घर सुँगुर र वन सुँगुर भने जस्तै यो वन सुँगुर हो, त्यो घर सुँगुर हो,
एउटै हो? तर यसको थुतुना भन्नाले यसको आकार चाहिँ अलिक लामो नि, लामो।
लामो
सायद यो उसको हतियार भएकोले गर्दा होला, केही जनावरहरू आयो भने उसलाई आक्रमण गर्यो भने चाहिँ यही थुतुनाले हान्छ नि त होइन?
हतियार। यसको
बुइ यसको मासु चाहिँ कसरी केजी छ अहिले?
खोइ यसको अब उँधोतिर त 1500 पनि भन्छन् अरे
1500 रुपियाँ केजी।
केजी। हाम्रोमा चाहिँ अब यसकै बच्चा लगेर साथीले पालेको थियो, पालेर मलाई नै पनि अस्ति काटो, उसले काटेर बँदेल लायो, 1200ले मैले पनि ल्याएर खाएँ।
हजुर, 1200 रुपियाँ केजी। ए
बोसो हुँदैन, रातो मात्रै हुँदो रहेछ नि त,
ए बोसो हुँदैन, धेरै महँगो नि अरूभन्दा।
अरूभन्दा महँगै हो।
सुँगुरकै कुरा गर्ने हो भने 400 500 त छ, 500 रुपियाँ केजी छ।
सुँगुर 500।
1200 भनेपछि झन्डै 2 केजीभन्दा धेरै। आमामामा, ठ्याक्कै सुँगुरै हो नि त यो चाहिँ थुतुना चाहिँ।
सुँगुरै हो नि,
ल एक घोगा मकै दियो भने त अनि चुप बस्छ यो। ल यसलाई बच्चामा सानोमा ल्याउँदा चाहिँ यो खोरमै राख्नुभयो कि पाल्नु चाहिँ सुरु गर्नुभयो कसरी?
खोरमै। यसमै यहाँ कोठा थियो कि टाँड लगाएको थियो। अब यो बढ्दै गएपछि यो टाँडले नथाम्ने भएपछि यसलाई यो टाँडमाथि हुँदा हुँदै यसलाई वरिपरि आफैले वाल गरेर अनि क्रमशः टाँड झारेपछि यहाँभित्र पस्छ।
ए
खोर हुँदा हुँदा यसैमा फिटिङ गरेको थियो।
ए हजुर, मजाले खान थाल्यो।
मान्छेहरूले जङ्गली चिजहरू पाल्नु हुँदैन भन्छ क्या मान्छेहरूले, तर अब पालिरहेको छ सबै ठाउँ।
ए त्यस्तो हुँदैन।
काठमाडौँमा पनि पालेको छ, फिक्कल आइतबार पनि पालेको छ, दमकपट्टि पनि पालेको छ क्या। यस्तो 12-15वटा घन्जै छ नि, देखाउँछ युट्युबमा त्योमा।
हो, हन्जै छ हो। पाल्छन्, पालेको हुन्छ। कसैले दुम्सी पालेको हुन्छ, कसैले मृग पालेको हुन्छ, मजुर पालेको हुन्छ होइन, पालिरहेछ।
खर्चिलो छ नि, गर्नै चाहिन्छ चिजलाई पनि
खर्च चाहिँ अब त्यही त, खाना यसलाई पनि दिनै पर्यो। तर यसले तपाईँले अब भन्नु ब्याउँदा चाहिँ फाइदा,
फाइदा नि। तपाईँको घर सुँगुर जस्तो 10-8वटा ब्याउँदैन रहेछ।
धेरै चाहिँ नब्याउँदो रहेछ नि।
पहिलो बेतमा 3टा ब्याएको थियो,
हजुर।
अहिले फेरि ब्याउँछ कि भनेको ब्याएन। स्याहार धेर गरिएछ नि त,
ए धेरै पुष्टि हो।
पुष्ट्यो मासुहरू पर्याप्त खुवाएपछि
त्यो काठहरू पनि त सबै हेर्नु त खाएकै हो नि, टोकेको।
टोक्छ नि। तपाईँको त्यो जाली थिएन भने त्यो काठ त फुटाइहाल्छ नि।
ए पानी पनि डह्रो खाँदो रहेछ। सानोमा चाहिँ कसरी स्याहार सुसार गर्नुभयो
दुधै खुवाउनु पऱ्यो नि सानोमा त,
भन्नाले गाईको दुध ल्याएर?
दुध र भात, गाईको दुध। अब घरमै गाई हुन्थ्यो, घरमै गाईको दुध अनि भात पकायो, अनि त्यसमा मलेर यो बट्टामा।
ए अँ त्यही त, आमालाई छोडेको हुन्छ होइन।
यो त बाहिर छाडै पनि पालेँ कि मैले, छाडै पाल्दा पनि यसले त्यत्रो बिग्र गरेन।
हजुर।
यो कुखुराहरू चाहिँ खोदल्थ्यो, अनि त्यहाँ कुखुरा गयो भने कुखुरा चाहिँ खाइदिन्थ्यो। अहिले पनि कुखुरा तानिदिन्छ खोरबाट,
ए कुखुरा यहाँ पस्यो भने चाहिँ खाइदिइहाल्छ।
खाइदिन्छ।
हो।
यसलाई मासु खुवाउने बानी बस्यो कि। अनि
अर्को पनि एउटा छ होइन उता
उता छ
सानी।
सानो केटै हो यो पनि, केटै हो, केटा र केटी होइन, केटाकेटी नै ल्याएको थिएँ मैले पनि, छुट्टै किनेको हो।
ए केटै हो यो? यो चाहिँ यसकै बच्चा हो कि यो पनि छुट्टै किन्नु भएको?
यत्रो दुइटा ल्याएको थिएँ 25,000मा, 12,500 गोटा।
ए
एउटा चाहिँ मऱ्यो।
के भएर मऱ्यो एउटा चाहिँ? कस्तो अलिकति खानकी मिलेन कि?
म कति अलिकति यो चुनावको बेला बाहिर बाहिर लाएँ कि, अनि केटाहरूले के गर्यो याद गर्न, ज्वरोहरू के आएको थियो होला, चारो खाएन मात्रै भन्नु केटाहरूले याद गर्दैन।
ए हजुर हजुर। ए अहिले यो बिरामी चाहिँ भएको छैन नि?
अनि बाहिर छैन छैन, अनि यहाँबाट यो निकालेर बाहिर निकालेर पछि मऱ्यो।
ए
त्यसलाई फेरि यो जङ्गली चिजहरूलाई अहिलेसम्म एउटा भ्याक्सिन पनि हानेको छैन नि, केही औषधि नै खुवाएको छैन, किन यसलाई पकाएर केही दिएको छैन, नुन नखाएको छ होइन, नुन नखाएपछि यो त आफै
यस ए नुन चाहिँ दिनुभएको छैन हो।
छैन।
यसको औषधि केही बिरामी पऱ्यो भने चाहिँ छ कि छैन अरे के बुझ्नु भएको छ?
अब भेटनरीपट्टि होला, तर तैपनि अब भेटनरीपट्टि जस्तै भेटनरीको उस नगरपालिका कृषिकै आएका थिए कि, अनि मैले खसी पार्न सकिन्छ यसलाई भने मैले त्यो बँदेललाई खसी पार्न सकिँदैन अरे बँदेल, किनभने पार्न सम्भव सकिएला, भोलि औषधि लाउन सकिँदैन नि त, नसकेपछि त मर्छ, अनि खसी नपार्नु भने क्या।
सुँगुरकै सायद मिल्छ होला। ए हजुर हजुर। हजुर। हो। यो चाहिँ कति वर्षको भयो?
यो पनि भयो 1.5-2 वर्षको, बढेन
1.5-2 अलिक नबढेको हो।
नबढ्यो।
ठ्याक्कै उहाँ चाहिँ कसरी पत्ता लगाउनु भयो?
अनि बँदेल पालेको छ भनेपछि नि गोपाल दाइले चाहिँ बँदेल पाल्छ अरे, त्यहाँ बच्चा थियो खबर पठाउन ल्याउँछ क्या साथीहरूले भाइहरूले, अनि केटाहरूले जाउँ न त भन्छ छोराहरू पनि, गएर हेऱ्यो ल्यायो।
ए हजुर हजुर।
दुइटा ल्याएको थिएँ, यसै समाउँदा दुइटा
ए सानो सानो हो।
ल्याएको थिएँ, एउटा मऱ्यो।
ए एउटा मऱ्यो एउटा चाहिँ छ।
तैपनि शङ्खा लाएर लुत्यो भयो भने, लुते भएपछि अलिकति यसको दिशाहरू राम्रो भएन, छेरो भने चाहिँ यसलाई जुकाको ट्याब्लेट ल्याएर नि आफू दिन्छु, उसमा हाल्यो दुध हालिदियो, जुकाको ट्याब्लेट त्यो ट्याक्टो खान्छ, यसको दिशामा त पत्ता लाग्छ नि त, छेर्छ।
हजुर। दिँदा हुन्छ। ए ए कस्तो छ अवस्था, अलिकति दिशाबाट बिरामी छ कि कस्तो छ अवस्था थाहा हुन्छ। हो।
यो के तपाईँले बच्चा भन्नुभयो, बच्चा ब्याएपछि नबेची आफैले पालेर मात्रै गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
के गर्ने, साथीभाइले मागेपछि दिनै पर्ने।
ए हजुर
मैले यसको बच्चा 3टा थियो होइन, बुच्चा दुईवटा चाहिँ बेचेर भुँडी चाहिँ यहाँ पाल्नलाई ठाउँ ठिक पारेको थिएँ।
हजुर
एकजना विद्युतको हाकिम दिपक दाईले यो भुँडी मलाई दे भन्नु, दिनै पर्यो, ठुला बुढाले भन्दा मान्नु पनि पर्छ नि त।
हजुर। उहाँले पालिराख्नु भएको छ अहिले पनि?
पाल्नु भएको छ भाङबारीमा।
ए नत्र भने त त्यो बच्चालाई चाहिँ आफैले पालेर निकै लामो बनायो भने, निकै ठुलो फर्म बनायो भने यो त प्युर हो नि त जङ्गली, त्यही भएको कारणले अलिकति महँगैमा बिक्छ होइन।
यसरी पाल्ने नै मन चाहिँ थियो, प्योर प्योर
यो अलावा चाहिँ माछा पनि पाल्नु भएको छ।
माछा पनि छ
खाडी निकै ठुलो देखिन्छ। कति लगभग कति माछा लाउनु भएको छ?
यहाँ तपाईँको। यहाँ अहिले लगभग 10 केजी हालेको छ, पोहोर 10 केजी हालेको, अहिले 10 केजी हालेको छ बच्चा।
10 केजी माछा। ए ए ए 10 केजी कुन माछा लाउनु भएको छ यो?
यहाँ अब ग्रास कट होइन, नैनीहरू अब विभिन्न जात हुँदो रहेछ यो माछाको जाति त धेरै जाति हुँदो रहेछ नि त।
हजुर धेरै जाति हुन्छ। छिटो फाइदा दिने चाहिँ कुन रहेछ त?
ग्रास कटरै भन्छ, एक एक यसो भाइहरूले हेर्छ, 1-1.5 किलो भएको छ भन्छ यहाँभित्र।
ए यहाँभित्र यो सानो सानो देखिँदैछ नि, यो चाहिँ
यो चाहिँ अर्को त्यो यहीँ बच्चा उत्पादन गर्दो रहेछ एउटा, त्यो मुखबाट बच्चा उत्पादन गर्छ यसले,
ए मुखबाट बच्चा उत्पादन गर्छ। अनि यो कुन माछा हो फेरि?
यो इपिलिया कि के भन्छ
ए यो चाहिँ कहाँबाट पाउनुभयो फेरि यसको बिउ?
तपाईँको। यो तपाईँको 20वटा बच्चा हालेछ भने आएको तपाईँको 500वटा हुन्छ।
आमामामा।
यो मसिनो बच्चा सबै माछाकै हो, यहीँ उत्पादन हुन्छ यो।
ए अँ
मैले एकजना बदमटारको भाइले मागेको, मैले 20-50वटा दिएको थिएँ, बट्टा लिएर आएको थिएँ, 20-50वटा दिएको, टन्नै बनाएर उसको पनि
हजुर। ए ए भनेपछि यो चाहिँ मुखबाटै बच्चा उत्पादन गर्ने माछा।
बच्चा।
कति केजीको सम्म हुन्छ यो?
यो यहाँभित्र एक पाउसम्मको चाहिँ छ, भेटिन्छ कोही कोही बेला निकाल्छ
ए यो जातको चाहिँ एक पाउसम्म हुन्छ।
एक पाउसम्म।
ए अरू ठुलो माछा चाहिँ, ठुलो माछाले सानोलाई खाँदैन?
खोइ खाँदैन नै भन्छन्।
खाँदैन। ए यहाँ के छ बुवा? अनि कतैबाट अब त्यो हाँसहरू होइन, बकुलाहरूले खाने बिगो गर्ने?
होइन, हाँस त यहीँ पनि आफ्नै हाँस पनि छ कि, तर हाँस माछा खाडीमा हाँस पाल्नै पर्छ अरे।
हजुर। ए
विभिन्न ठुल्ठुलो खाडीहरूमा पनि माछामा हाँस पालेर दिन्छ, किनभने हाँसले पानी खेलाउँछ, अक्सिजन पाउँछ, त्यसले त्यहाँ हग्छ, माछालाई चारो हुन्छ। तर हाँस छिटो हुँदैन, ढिलो हुन्छ, माछा छिटो हुन्छ नि त। कहिले पनि हाँसलाई माछा खाँदैन, भेटै खान, किनभने यो त तल डुबिहाल्छ नि त, हाँस त माथि हुन्छ।
हो। ए त्यो सर्पहरूले पनि खान्छ होइन यो माछालाई?
सर्पहरू कोही कोही बेला भेटिन्छ, एउटा एउटा मार्छौँ।
ए यहाँ पसेर खानु सक्छ, खानु खोज्छ। ए हजुर। अनि यसलाई चाहिँ चारो चाहिँ दिइराख्नुहुन्छ?
चारो यसलाई पनि उयो मल्खु सल्खु ब्रान्ड पिना
पिना। यो माछाकै चारो पनि पाउँदो रहेछ नि त।
पाउँछ, अलिक महँगो हुन्छ अरे कि, अब यो बस्तीमा यस्तै हो, पिना उन्डा मल्खु
अँ ए पिना सिना दियो। यो माछा मासु चाहिँ खाँदैन यसले?
खाँदैन
ए यहाँभित्र भएकोले खाँदैन कुनैले पनि।
खाँदैन खाँदैन।
माछा मासु खाने जातको चाहिँ कुन रहेछ? ए माउरहरूले चाहिँ हो, माउर चाहिँ छैन यहाँ।
माउरहरूले चाहिँ माछा मासु खान्छ छैन।
हजुर। बेच्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ? के पानी सुकाएर कि जाल हानेर यहाँ?
होइन, अहिले पोहोरदेखि हालेको यहाँ अहिलेसम्म निकालिएको छैन, बेचेको पनि छैन।
ए बेच्ने बेला भएको छैन।
अब सिजनमा चाहिँ अब पानी घटेपछि चाहिँ यसलाई पानी घटाएर बेच्नुपर्छ होला, बेचिएको छैन अहिलेसम्म त।
हजुर। ए ए हजुर हजुर। यो माछा पालनबाट पनि के आम्दानी चाहिँ
हुन्छ नै भनेर लागेको छ र गरे हो।
सुरु गर्दै हुनुहुन्छ तपाईँले?
भर्खर सुरु, दोस्रो वर्ष त भयो बच्चा हालेको।
भर्खर सुरु गर्दै हुनुहुन्छ। हजुर। हो भनेपछि घाँसहरू पनि खान्छ नि यसले?
खान्छु कोलाको पात, घाँस कटेर माछा, यो सबै घाँस खाइसकेर दिएको, यो खाइसकेको घाँस हो यो।
ए यो घाँस खानु खाओस् भनेरै दिनुभएको? ए अँ भनेपछि अरू पनि काट्दै यसो दिनुहुन्छ।
दिनैपछि दिनैपछि न माछाले के घाँस खाने माछा पनि छ नि त।
ए हो। अहिले कति केजीसम्मको छ होला यहाँ?
यो 1.5-2 केजीको माछा छ, चारो हाल्दा छोरा देख्छ छोराहरूले अरे।
1.5-2 केजीको त छ नि। चारो हाल्दा आउँछ, देखिन्छ। ए ए हो। कतिजना साथीहरू चाहिँ व्यवसाय चाहिँ गर्ने इच्छा गर्नुहुन्छ।
हजुर,
माछा पालन कस्तो हुँदो रहेछ, के रहेछ, सुरुदेखि नै बच्चा ल्याउँदादेखि अब बेच्नु त भएको छैन र पनि केही बुझ्नु भएको होला, केही ट्रेनिङहरू लिनुभएको छ कि के रहेछ यसको यो सम्बन्धी चाहिँ?
बेचेको छैन। अनि मैले माछाको ट्रेनिङहरू त लिएको छैन, तर अरू साथीहरूले पालेको देख्दा फाइदै हुन्छ भन्ने लागेको छ।
हजुर हजुर हजुर। ए भनेपछि
तर यसलाई पनि अब राति पनि टर्च लगाएर हेर्नुपर्छ नि त, यसलाई वरिपरि सापहरू छ कि भनेर।
ए राति पनि हेर्नुपर्छ एकछिन।
त्यो हुनसक्छ राति त्यसलाई आक्रमण गर्ने हो।
हो।
अनि कोही कोही बेला भेट्छौँ, मार्छौँ हामी।
ए यो पानी चाहिँ सुक्दैन?
पछि सुक्छ, जम्मै सुक्दैन, केही 1-1.5 फुट पानी रहन्छ।
ए अहिले कति गहिरो छ?
यो अहिले 4 फुट जति छ।
4 फुट चाहिँ हुनुपर्छ।
माछा यस्तो रहेछ नि त, तपाईँको गर्मीको बेलामा पानी 4-5 फुट जम्नु पऱ्यो, किनभने तात्दैन।
हजुर।
जाडोको बेला चाहिँ तपाईँको तात्नु पऱ्यो 1-1.5 फुट पानीमा भएपछि घाम माछालाई, त्यस्तो हो।
ए हो। दर्शकबिन, आज हामी गोपाल श्रेष्ठको घरमा आइपुगेका छौँ। यहाँ चाहिँ बँदेल उहाँले पाल्नु भएको छ र साथै माछा पनि हामीले सुरु गर्नुभएको छ। उहाँले माछा पालनबाट चाहिँ यस कुरा सिक्नुभयो भन्ने हामीले पूर्ण आशा राखेका छौँ। हुन्छ, आजको भिडियोलाई हामी यही अन्त गर्नेछौँ। हामीले सँगै जोडिनुहोला। हस् त, धन्यवाद।
हस् हस्।